लाखौँ युवाहरू अहिले नसामा डुबिरहेछन्, जसको कारण उनीहरूको भविष्य पुरै अन्धकारमा पुगेको छ। कोही ड्रग्स, कोही चुरोट, कोही के, तर योभन्दा भयानक नसा अहिले नेपालीमा लागेको युवामा चिया। आउनुहोस्, आज म तपाईँलाई यस्तो व्यक्तित्वमा लान्छु जो चियाको नसामा यस्तो धुत भएका थिए कि उनलाई आज घरबन्दी बनाएर राख्नु परेको छ। हिँड्नुहोस्, भेट्न जाउँ।
चिया लिएर आउनुभएको हो?
आउँदैछ, तर त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु।
हुन्छ, चिया पाइन्छ भने म सबै एन्सर दिन्छु।
चियाको कप पनि खाली छ। तपाईँलाई यस्तो नसा चाहिँ कहाँबाट लाग्यो?
सुरु सुरुमा हाम्रो घरमा चिया खाने बानी थिएन। हाम्रो घरमा कोही पनि चिया खाँदैन थियो। हाम्रो घरमा दुध महँगो पनि हुन्थ्यो अनि चिनी पनि महँगो भएको कारण आधी लिटर दुध किन्नुहुन्थ्यो। अनि त्यही आधी लिटरमा आधी लिटर पानी हालेर हामी राति मात्र दुध पिएर सुत्थ्यौँ। अनि दिन बित्दै थियो, यत्तिकैमा एक दिन मेरो टाउको दुख्यो, ओभर टाउको दुख्यो। अनि टाउको दुखेपछि मैले टाउको दुख्ने कम हुने दबाई सिटामोल, निम्स यस्तो यस्तो खाएँ। त्यो पनि मेरो टाउको दुख्न आराम भएन। मलाई निकै टाउको दुख्यो। अनि मैले मेरो साथीलाई सुनाएँ। अनि साथीले मलाई भन्यो चिया खायो भने टाउको दुख्न कम हुन्छ। अनि मैले मम्मीलाई भनेँ। अनि मम्मीले त्यो दिन चाहिँ सायद खै के भएर दुध ल्याइदिनु भयो अनि चिनी पनि ल्याइदिनु भयो। अनि मैले चिया बनाएर खाएँ। त्यसपछि मेरो टाउको दुख्न आराम भयो। अनि जब जब टाउको दुख्थ्यो तब तब म अनि त्यसपछि चिया पिउन थालेँ। त्यसपछि म सधैँ कलेज जान थालेँ। कलेजमा ओरिजिनल माल पाइन्छ चियाको, दुध पनि बाक्लो, रङ पनि कडा, चिनी पनि ठिक्क मिल्ने गरी हालेको हुन्थ्यो। चिया खानको लागि हामी सधैँ कलेज जान्थ्यौँ। हाम्रो केटाहरू सधैँ भेला हुन्थे। अरू बर्थडेमा नर्मल नसाहरू गर्थे, यस्तै चुरोट खाने, दारू खाने होइन। हामी कडा, हामीलाई चाहिँ कडा नसा चाहिन्थ्यो चिया। बर्थडेमा चक्लेट बाँड्थे हाम्रो साथीहरू, तर हामी चाहिँ चिया बाँड्थ्यौँ, मजा आउँथ्यो। एक्जामको बेला टेन्सन हुन्थ्यो, राति निन्द्रा लाग्दैन थियो किनकि भोलिपल्ट एक्जाम थियो। त्यसैले सिरिज हेर्नको लागि निन्द्रा नलागोस् भनेर म चिया खाने गर्थेँ, किनकि चियाले निन्द्रा लाग्दैन। सुरु सुरुमा बाध्यतामा लिन थालेको थिएँ, पछि मजा लाग्न थाल्यो। त्यसपछि म चिया सधैँ लिन थालेँ। जुन नसा छ, बेग्लै आनन्द आउँछ।
अनि तपाईँलाई यसरी बन्धक चाहिँ कहिलेदेखि बनाएर राखेको?
मलाई राखेको त धेरै महिना भयो। अस्ति 2 दिनदेखि जब मेरो घरमा थाहा पाउनुभयो कि मेरो बाबा मम्मीले मलाई चियाको कारण लाग्ने भयानक रोग ग्यास्ट्रिक लागेको छ भनेर।
अनि तपाईँलाई ग्यास्ट्रिक भएको चाहिँ कसरी पत्ता लाग्यो?
अस्ति राति साथीहरूसँग फर्किँदाखेरि एउटा केटीलाई किस गरेको थिएँ। भोलिपल्ट मलाई भमिट भयो। अनि सुरुमा शङ्का लाग्यो, भा प्रेग्नेन्ट भयो कि भनेर। फेरि सम्झेँ, किस गर्दा कराएको थिइनँ, यसको मतलब केटी नै थिएँ। अनि त्यसपछि मैले डराई डराई भिडियो एक्सरे गर्न गएँ। अनि त्यसपछि पत्ता लाग्यो मलाई ग्यास्ट्रिक भएको रहेछ भनेर। पछि मैले बाबा मम्मीलाई पनि भनिदिएँ।
जब तपाईँलाई ग्यास्ट्रिक भएको पत्ता लाग्यो, तपाईँको बाबा आमाको कतिको दुखी हुन्थ्यो?
जब मैले मलाई ग्यास्ट्रिक भयो भनेर मेरो बाबा मम्मीलाई सुनाएँ, मेरो बाबा मम्मीहरू निकै दुखी हुनुभयो, तर फेरि नाच्नुभयो, किनकि दुध, चियारङ, चिनी यस्तो किन्दाखेरि खर्च धेरै हुन्थ्यो। मेरो घरमा खानाभन्दा धेरै त चिया पकाउँदा खर्च हुन्छ, त्यसैले खर्च कम भयो भनेर खुसी पनि हुनुभएको होला।
अनि चिया खान नपाउँदा अहिले कस्तो फिल हुन्छ तपाईँलाई?
त्यस्तो केही हुँदैन, टाउको दुख्छ, राति अझ निन्द्रा छिटै लाग्छ, भोक पनि निकै लाग्न थालेको छ। चिया खाँदाखेरि भोक निकै कम लाग्थ्यो। हरेक बिहान उठ्ने बित्तिकै चियाको चुस्की लिएको निकै मिस गर्छु। अनि घरमा पाहुना आउँदाखेरि आफूले पनि चिया खान पाउँछु कि भनेर छेउमा बसेर पर्खेको निकै मिस गर्छु। थाहा छैन अब फेरि कलेजमा त्यसरी नै साथीहरूसँग बाइकमा गएर चिया खाने दिन कहिले आउँछ? अब फेरि म त्यसरी खान पाउँछु कि पाउँदिनँ? अब फेरि मेरा ती रमाइलो यादहरू साथीहरूसँग पसलमा गफ हान्दै चियाको चुस्की लिएको दिन फेरि आउँछ कि आउँदैन? थाहा छैन मलाई। म अब यत्तिकै यहीँ बस्नुपर्ने हो कि मैले अब चिया जिन्दगीभर देख्न नपाउने हो कि थाहा छैन।
दर्शक महानुभावहरू, देख्नुभयो त यहाँ उहाँको पीडा। हाम्रा देशका युवाहरू सबै यस्तै भइरहेछन्, चिया खान नपाएर सबै भौतारिरहेछन्, पागल भइरहेछन्। चियाको नसा यतिसम्मको गहिरो हुँदो रहेछ। हेर्नुहोस्, अहिले नेपालका सबै युवालाई ग्यास्ट्रिक भएर चिया खान नपाएर कसरी तडपिरहेछन् उनीहरू। अहिलेको युवाहरू सबै सम्झनामा छन् पुराना दिनहरू। 100 रुपियाँको पेट्रोल हालेर 15 रुपियाँको चिया खान जान्थे उनीहरू, सब साथी मिलेर ठक्क बसेर हातमा चुरोट, अर्को हातमा चिया, कति रमाइला पलहरू थिए। त्यस्ता दिन अब कहिले आउला यो युवाको? र यस्तै समाचारको लागि हाम्रो BSC channel subscribe गर्नुहोला। धन्यवाद।